नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, संविधान कार्यान्वयनको चर्चा छ अहिले सबैतिर, खास गरी संविधान दिवस असोज 3 गते मनाइसके पछाडि संविधान कार्यान्वयनको विषयमा राजनीतिक दलहरूले अझै बढी चर्चा परिचर्चा गरिरहेका छन्। त्यसमा कारण यो पनि छ कि बितेको एक वर्षमा संविधान कार्यान्वयन जुन गतिमा गर्नुपर्ने थियो त्यो गतिमा गर्न सकिएको छैन र अब 2074 माघ 7 गतेभित्र धेरै कुराहरू गर्न बाँकी छ। स्थानीयदेखि प्रदेशका निर्वाचनदेखि लिएर संविधान अन्तर्गत रहेर विभिन्न ऐन नियम बनाउनेदेखि विभिन्न कामहरू गर्न बाँकी छ, जुन कामको लागि राजनीतिक सहमति आवश्यकता पर्छ अथवा अझै ठोस रूपमा भन्ने हो भने व्यवस्थापिका संसदमा 2/3 बहुमत आवश्यकता पर्ने हुन्छ। जसरी संविधान संशोधनबाट असन्तुष्टको माग सम्बोधन गर्दाखेरि होस् अथवा अन्य सन्दर्भमा ऐन नियमहरू पारित गर्नका लागि पनि बहुमतको त्यहाँ भूमिका हुने गर्दाखेरि मुख्य राजनीतिक दलहरू फेरि एक ठाउँमा नआइकन संविधान कार्यान्वयन सहज बन्नेवाला अहिले पनि छैन। र यही परिप्रेक्ष्यमा आज हामी छलफल गर्दैछौँ संविधान कार्यान्वयनका चुनौती र यसको समाधानको उपायहरूबारे कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेकपा मालेका प्रमुख सचेतक ऐन्द्र कुमार नेम्वाङ। स्वागत छ यहाँलाई।
नमस्कार।
आजकल नेकपा मालेका नेताहरू त्यति बोलेको सुनिरहेको छैनौँ हामीले, यो संविधान कार्यान्वयनको विषयमा होस् अथवा संशोधनको विषयमा होस्, हामीले नसुने कि तपाईँहरू नबोले
होइन, यो तपाईँहरूले नबोलाएर नसुनेको होला कि
होइन, बाहिर कार्यक्रमहरूमा पनि त्यति सुनेको छैनौँ।
बाहिर त हामी बोलिराखेका छौँ, प्रशस्तै बोलिरहेका छौँ। अब संविधान कार्यान्वयनको सन्दर्भमा कुनै सम्झौता हुँदैन, संविधान कार्यान्वयन हुनैपर्छ। संविधान न त चाहिँ कुनै पनि राज्य सञ्चालन हुने भएको हुनाले ऐन नियम कानुन भन्दा पर त समाज पनि चल्न सक्दैन। त्यसो भएको हुनाले संविधान कार्यान्वयन हुनु भनेको अनिवार्य कुरा हो।
अब यसको नकारात्मक पाटोबाट सुरु गरौँ कि जस्तो लाग्यो। जस्तो कार्यान्वयनको कुरा गर्दाखेरि कार्यान्वयन गर्नुपर्छ भन्ने सैद्धान्तिक विषयमा त कोही पनि विमति छैन, गर्नुपर्छ सबैले भनिरहेछन्। तर कार्यान्वयन नहुने खतरा जुन 74 माघ 7 को समय सीमा भनिएको छ, यो संसदको समय सीमा त्यतिखेर सकिँदैछ, त्योभित्र जति पनि कामहरू गर्नुपर्नेछ त्यो गर्न नभ्याइने खतरा त बढिरहेछ नि, होइन? त्यो त मान्नुहुन्छ होला नि।
होइन, यो बिचमा सरकारले संविधान त कानुनहरू चाहिँ व्यवस्थापिका संसदमा ल्याउनु पर्थ्यो, त्यसको काम अत्यन्तै सुस्त गति चाहिँ भइरहेको हामी देखिरहेका छौँ। किनभने कतिपय विवादित कुराहरू ठिक छ, यी विषयवस्तुहरूलाई कतिपय सहमति खोज्नु आवश्यक होला, तर जति पनि सहमतिका विषयवस्तुहरू छन्, जुन जुन चाहिँ संविधानका धाराहरूमा उपधाराहरूमा विषयवस्तुहरूमा चाहिँ विवाद छैन, विवाद रहित ठाउँहरूको त कानुन निर्माण गर्नलाई सरकार अगाडि बढ्नुपर्ने हो। यसमा अलिकति सरकार उदासीन भएको हो कि भन्ने देखिन्छ।
यो चाहिँ अघिल्लो सरकारको पनि विषय जोडियो कि पछिल्लो सरकारको मात्रै कुरा गर्नुभयो?
होइन, अघिल्लो सरकारले केही तयारीहरू गरेको थियो। मैले बुझेसम्म कानुन मन्त्रालयले चाहिँ नेपाल ऐन चाहिँ कानुनसँग सम्बन्धित विषयवस्तुहरूलाई नेपाल ऐन चाहिँ केही संशोधनका विषयवस्तुहरू टेबल पनि गरेको थियो र दर्ता पनि गरेको थियो र सँगसँगै धेरै संविधानसँग चाहिँ रिलेटेड विषयवस्तुहरूलाई विधेयकको रूपमा प्रस्ताव गर्न तयारी कानुन मन्त्रालयले गरेको भन्ने हामीले बुझ्यौँ।
दर्ता गराएको थियो।
र अहिले पनि हुँदै नभएको भन्ने त होइन, अहिलेको सरकारले पनि यो आदिवासी जनजाति आयोग, चाहिँ मधेसी आयोग, समावेशी आयोग, थारू आयोग लगायतका केही आयोगहरूको चाहिँ विधेयकहरू चाहिँ संसदमा टेबल गरेको छ। तर यसरी चाहिँ अब तपाईँले भने जस्तै समय बहुत थोरै छ, त्यसो भएको हुनाले यसरी अलिकति सुस्त गतिमा मात्रै विधेयकहरू चाहिँ सरकारले प्रस्ताव गर्यो भने जसरी हामीले 74 माघभित्र धेरै कानुनहरू निर्माण गरिसक्नुपर्नेछ संविधान कार्यान्वयनको सन्दर्भमा, अनि भोलि चाहिँ संविधान के अरे कार्यान्वयनकै सन्दर्भमा अर्को चाहिँ के भने निर्वाचनसँग सम्बन्धित चाहिँ कानुनहरू ल्याएर 74 माघभित्र त निर्वाचन समेत गरिसक्नुपर्नेछ, तिनवटा निर्वाचन। तर यसको तयारी देख्दाखेरि र हिजो को सरकारले पनि घोषणा गरेको चुनावी कार्यतालिका समेत चैतसम्म पर सारेको देख्दाखेरि चाहिँ कतिपय कुरा नभ्याइने हो कि भन्ने चाहिँ मलाई लाग्छ।
तथा हामीले अहिले हेर्दाखेरि पनि कार्यान्वयनको समय सीमा भनेर 74को माघलाई देखिरहेको छौँ क्या सबैले। त्यो त अन्तिम समय सीमा हो, त्यो समय सीमा त बाँकी यसै पनि छ, तर अहिले नै तत्काल नै अथवा यो महिनामा यसरी भ्याउने भनेर कार्यतालिका बनाए पनि देखिएको छैन नि त, होइन? किन हामीले भनिरहेको छौँ 74को माघसम्म समय छ भनेको छौँ, फेरि हाम्रो बानी के छ, अन्तिम अवस्थामा मात्रै बढी तात्तिने बानी छ।
यसले यो सरकारले निर्वाचन गर्छ कि गर्दैन भन्ने प्रश्न चिन्ह पनि खडा भइरहेको छ। किनभने एकातिर यो जुन गाउँपालिका नगरपालिका यो चाहिँ विशेष संरक्षित र स्वायत्त इकाइको चाहिँ एउटा चाहिँ सङ्ख्या निर्धारण गर्ने जुन एउटा चाहिँ आयोग बनेको छ, यसले 565 को जुन सङ्ख्या सार्वजनिक गर्यो, यो देशभर यसको विरोध भइरहेको छ।
तपाईँको पार्टीको धारणा चाहिँ के हो यसमा?
यसमा हामीले चाहिँ हाम्रो के धारणा सार्वजनिक गरेका छौँ भने यो राज्यको पुनर्संरचना गर्दाखेरि जनताको अधिकारलाई घर दैलोमा लैजाने जुन प्रतिबद्धता संविधानको छ, होइन, एउटा चाहिँ संविधानको चाहिँ एउटा मर्म भावना, राज्य पुनर्संरचनाको मर्म भावना अनुसार हो भने चाहिँ यो सङ्ख्या कमी भयो। यो सङ्ख्याले त कस्तो भयो भन्नुहुन्छ भने 10 र 12वटा चाहिँ साबिक गाविसको एउटा गाउँपालिका हुन्छ। यत्रो धेरै गाउँपालिकाको चाहिँ गाविसको चाहिँ एउटा गाउँपालिका नगरपालिका भयो भने जनताले सेवा गर्नुबाट चाहिँ सेवा प्राप्त गर्नुबाट चाहिँ वञ्चित हुन्छन् भन्ने हाम्रो निष्कर्ष हो। यही 565 को सङ्ख्याले बढाएर मात्रै सम्बोधन हुन सक्छ।
कति बढाउनुपर्छ भन्ने हो।
यसले हामीले चाहिँ यति नै बढाउनुपर्छ भनेर हाम्रो पार्टीले भनेको छैन। तर के भने खास गरिकन हिमाल र पहाड क्षेत्रमा चाहिँ भौगोलिक कारणले अहिले पनि हिमाली क्षेत्रमा एउटा गाविस हिँड्नलाई 2-3 दिन लाग्छ। अनि 8-10वटा गाविस मिलाउनु भयो भने त त्यो अहिलेको गाउँपालिकाको जुन केन्द्र भनेर चाहिँ सार्वजनिक गरेको छ आयोगले, प्रस्ताव गरेको छ, त्यहाँ त जनताले सेवा प्राप्त गर्न सक्दैनन्। किन प्राप्त गर्न सक्दैनन् भने पहिले त सदरमुकाममा के थियो भने सदरमुकाममा जानको निम्ति केही इन्फ्रास्ट्रक्चरहरू तयारी भए। यो चाहिँ हिजो पञ्चायतकालदेखिको एउटा चाहिँ लामो एउटा चाहिँ अभ्यास, लामो एउटा कारणले बन्यो।
तर पहिला सदरमुकाम जानुपर्ने मान्छेलाई त धेरै नजिक धेरै सजिलो हुन्छ नि त फेरि।
त्यो त नक्सा मात्रै देखिन्छ, भौगोलिक कारणले त के देखिन्छ भने हिजोको सदरमुकाम भने केही सुगम ठाउँहरूलाई सदरमुकाम तोकिएको थियो। कतिपय जिल्लाको दुर्गम छ, त्यसलाई मान्नुपर्छ।
तर यो कता कता सङ्घीयता नै धान्न सक्दैन कि, अथवा हुन त ब्याक हुने कुरा गरेको होइन, सङ्घीयतामा हामी प्रवेश गरिसक्यौँ, तैपनि स्रोत साधनले गर्दाखेरि आर्थिक रूपले चाहिँ भार पर्छ, त्यही 565 पनि धेरै हुने भयो भन्ने दलहरू पनि यहाँ छन्।
होइन, त्यो चाहिँ
अनि तपाईँले त्यसो भनिरहँदाखेरि चाहिँ कस्तो देखेको रहेछ भने स्थानीय तहसम्म राजनीतिक भागबन्डा नमिल्ने भएर धेरै चाहियो भनेर दलहरू अहिले उठिरहेछन् भन्छन् मान्छे।
होइन, त्यो गलत कुरा हो। किनभने अहिले एउटा गाउँपालिकामा उपसचिव सहित 70 जनाको कर्मचारीको प्रस्ताव गरेको छ, तर त्यही गाउँपालिकाले 565 को ठाउँमा चाहिँ 1000 वरिपरि बनाएर चाहिँ 35-35 जनाको चाहिँ कर्मचारी किन बाँड्न सक्दैन, त्यो प्रस्ताव किन ल्याउँदैन? होइन, यसले त के देखिन्छ भने 565 को सङ्ख्याले हामीले राजनीतिक भाग बढ्न कम भयो भन्नु खोजेको होइन। त प्रश्न अझ तपाईँ के देख्नुहुन्छ भने हाल साबिक गाविसले पाउँदै गरेको अनुदान पनि काटिँदैन, वडाहरू पनि काटिँदैनन् र कर्मचारी अझ थप चाहिँ राज्यको व्यवहार भएर अगाडि बढ्छ, होइन?
हो।
त्यसले त के देखिन्छ भन्नुहुन्छ भने गाविस अध्यक्षको सङ्ख्या, उपाध्यक्षको सङ्ख्या, मेयर उपमेयरको सङ्ख्या मात्रै घट्यो नि। यसले चाहिँ राजनीतिक जनप्रतिनिधिको चाहिँ उपस्थिति यहाँ देखिँदैन। राजनीतिक जनप्रतिनिधिको उपस्थिति कम हुने र ब्युरोक्रेसीको चाहिँ उपस्थिति हाबी हुने स्थिति निर्माण हुने देखिन्छ। यसमा पनि केही बात छैन, तर यसले चाहिँ के देखाउँछ भने यो जुन एउटा भौगोलिक कारण छ, 8वटा 10वटा 12वटा गाविस चाहिँ एउटा गाउँपालिकामा राख्नु, एउटा नगरपालिकामा राख्नु भने त पहाड र हिमालमा भन्नुहुन्छ, पहाडमा भन्नुहुन्छ भने ठुल्ठुलो अजङ्गको चाहिँ महाभारत पहाडहरू काटेर त्यो सेन्टरमा जानुपर्छ। हिमालमा देख्नुहुन्छ भने हिमाल पारी जानुपर्छ। जस्तै मुस्ताङको उदाहरण ल्याउने हो भने मुस्ताङ पारीका सम्पूर्ण चाहिँ गाविसहरू एउटा गाउँपालिका भयो। यसले गर्दाखेरि के भने हुन त पुनर्संरचना आयोगले चाहिँ सदरमुकाम 75 को ठाउँमा 565 पुर्यायौँ, यसले चाहिँ सेवा सुविधा चाहिँ जनताको घर दैलोमा पुग्छ, यसले चाहिँ जनतालाई सहज ढङ्गले चाहिँ सेवामा पहुँच पुर्याउँछ भन्ने एउटा चाहिँ जुन प्रस्ताव अगाडि सारेको छ। तर के भने सँगसँगै उसले के प्रस्ताव सारेको छ भने संविधानमा त गाउँपालिका र नगरपालिका आफ्नो चाहिँ आय स्रोतले अर्थात् त्यहाँबाट उठेको चाहिँ राजस्वले धान्नुपर्छ भन्ने प्रस्ताव पनि अगाडि सारेको छ नि। यसले त अझ प्रस्ताव के ल्याउँछ भने संविधानमा त हेर्दै लाने अनुसूची 8 हेर्ने नगर प्रहरीको व्यवस्था पनि गरेको छ, होइन? यसले जबसम्म केन्द्रले चाहिँ सङ्घीय सरकारले चाहिँ अनुदान गाविस र नगरपालिकाले दिँदैन तबसम्म चाहिँ चल्ने अवस्थै छैन। त्यहाँ कुनै एउटा चाहिँ अहिलेको गाउँपालिकाहरूको 565 को सिम हेर्ने भने केही गाउँपालिका र नगरपालिका भन्दा बाहेक त कुनै कर उठ्ने स्थिति पनि देखिँदैन, कर उठ्ने ठाउँ छैन त्यहाँ। अब त्यहाँ चाहिँ साउदी अरब, दुबई, कतार गएका चाहिँ नेपाली जनताको धुरी कर लिएर चाहिँ त्यत्रो कर्मचारी पाल्न सकिन्छ?
यो सङ्ख्यामा लामो बहसमा जान सकिन्छ।
त्यो गाउँ विकास सम्भव छ? त्यसकारण म यति भन्न सक्छु, 565 को सङ्ख्या अलिक कम भयो, यसलाई के बढाउनुपर्छ र मुख्य कुरा जनसङ्ख्याले मात्रै ध्यान दिएर पनि भएन, यसलाई चाहिँ भूगोलले ख्याल गर्नुपर्छ। हिमाल र पहाड हाम्रो मुलुक त एउटा विशिष्ट परिस्थितिको मुलुक भएको हुनाले यसलाई ध्यान दिउँ, केही सङ्ख्या बढाउँ र संविधान त राज्यको पुनर्संरचनाको अनुभूति जनतालाई दिनको निम्ति, जनताको घर दैलोमा चाहिँ राज्य पुग्नको निम्ति चाहिँ केही सङ्ख्या घटाएर जानुपर्दछ। बरु भोलि कर्मचारीको व्यवस्थापन 70लाई 30 बनाउन सकिएला। त्यहाँ
अब यो संविधान संशोधनको विषय छ, त्यता फर्काउँ। सरकारले तयारी गरिरहेछ संविधान संशोधनको, असन्तुष्टको माग सम्बोधन गर्नलाई भनेर भनिरहेछ नि, सरकारको गृह कार्यलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
असन्तुष्टलाई सम्बोधन गर्नको निम्ति संविधान संशोधन र गृह कार्य नराम्रो कुरा होइन, तर केमा संशोधन गर्ने, के विषयमा संशोधन गर्ने भन्ने विषयवस्तु त व्यवस्थापिका संसदमा आउनु पर्यो, राजनीतिक दलहरूको बिचमा सहमति हुनु पर्यो, सरकारले चाहिँ अमुक ढङ्गले चाहिँ संशोधन गर्छु भन्ने जुन बजारमा प्रचार गरिरहेको छ, यसले त राजनीतिक दलहरूभित्र एउटा अविश्वास आयो नि।
केमा गर्ने? मैले तपाईँलाई
अब हामी बजारमा के सुनिरहेका छौँ भने यो संविधान संशोधन गर्दाखेरि अहिले 7वटा प्रदेशको सङ्ख्या समेत हेरफेर हुने भन्ने चर्चा छ। अनि मधेसतिरको जिल्लाहरूमा
असन्तुष्टको मागको कुरा गर्दा त त्यही होला होइन?
होइन यो संसारमा कहीँ पनि संविधान जारी गर्दाखेरि 100% सन्तुष्ट भएको त देखिएको छैन। भारतको कुरा गर्ने 65%ले चाहिँ संविधान जारी गर्यो भन्ने सुनिन्छ। अन्य मुलुकहरू हेर्ने हो भने पनि कुनै ठाउँमा 51%ले जारी गरेको छ। त्यसले गर्दाखेरि 100% सही न सही प्रतिशत सबै सन्तुष्ट भएको हुँदैन। तर पनि के भने हाम्रो सन्दर्भमा असन्तुष्ट पक्षको साथीहरूको पनि मागलाई सम्बोधन गर्नुपर्छ। तर सम्बोधन गर्ने नाममा अहिले 7वटा प्रदेशको जुन सीमाङ्कन तयारी भइरहेको छ, यसको चाहिँ विभिन्न जिल्ला र भूगोलहरूको प्रस्ताव गरिएको छ, त्योभन्दा तल र माथि गयो भने त देशमा अर्को परिस्थिति निर्माण हुन्छ। उहाँहरूकै शब्द भन्ने भने त आगो त चाहिँ आगो होइन कि त्यो डढेलो सल्किन्छ।
मैले त्यही बुझ्न खोजेको छु, नेकपा मालेको स्पष्ट धारणा, तपाईँ प्रमुख सचेतक पनि हुनुहुन्छ, स्पष्ट धारणा चाहिँ संशोधन गर्नुपर्छ भन्ने त तपाईँहरू पनि होला होइन, तर के चाहिँ गर्नुपर्छ भन्ने तपाईँहरूको धारणा हो?
कतिपय कुरामा संशोधन गर्नु आवश्यक होला होइन। हामीले चाहिँ संशोधन प्रस्तावको कुरा गर्दाखेरि हामीले अहिले नै चाहिँ संशोधन गरिहाल्नै पर्छ भनेर अगाडि बढेका छैनौँ। तर हाम्रो पार्टीले त स्पष्ट धारणा के छ भने यदि संघीयतामा जाने र संशोधन गर्ने हो भने त हिमाल पहाड तराई समेटेको संघीयता निर्माण गर्नु पर्यो। तराई मात्रै छुटेको
त्यो भनेको अहिले जुन संरचना बनाइएको छ त्यो नै भत्काउनु पर्यो,
संशोधन गर्नु पर्छ, त्यो दिशामा पनि जान्छ नि। संशोधन हुनुपर्छ भन्दाखेरि त त्यो माग पनि आउँछ नि। 7वटा प्रदेशको ठाउँमा भोलि गएर 6वटा प्रदेश बनाउनु पर्छ भने माग पनि आउँछ। मधेसको चाहिँ प्रदेशको कुरा हुँदाखेरि पहाडको आउला, हिमालको आउला, अझ हिमाल पहाड तराई समेटेर अनिवार्य यो मुलुकको भूगोल र भौगोलिक चाहिँ अखण्डता, यसको स्वाधीनता, यसको सामसत्ता जोगाउनको निम्ति, यसको सुरक्षाको निम्ति भन्ने कुरा पनि आउला नि। त्यसकारण म के भन्न चाहन्छु भने हाम्रो पार्टीको निर्णय र धारणा एकातिर भए तापनि अहिलेको परिस्थितिमा भएको 7वटा प्रदेशको चाहिँ सङ्ख्या र यसको सीमाङ्कन तलमाथि गर्ने अवस्था छैन, गर्नु हुँदैन। त्यस्तो भयो भने संविधान कार्यान्वयन गर्ने कुरामा अर्को प्रश्न चिन्ह खडा हुन्छ, अहिले भन्दा पनि जटिलतामा फस्छौँ हामी,
त्यसलाई चलाउनु हुँदैन।
होइन।
जे छ त्यसको अब कार्यान्वयनकै दिशामा अगाडि बढ्नुपर्छ।
त्यसमा
त्यसलाई चलायो भने तपाईँले भने जस्तै 7को 6 होला अथवा कतिपय निस्कलन संहिता नै चाहिँदैन भन्ने निस्कलन होइन,
निस्केला, यसको 10 पुग्ला। त्यसकारण यही 7वटा प्रदेशभित्र सहमति खोज्नुपर्छ। कसरी सहमति खोज्ने हो? टेबलमा बस्नु पर्यो, छलफल गर्नु पर्यो। त्यसकारणले कस्तो भने मैले सुनेको थिएँ काङ्ग्रेस एमालेका नेताहरूले भनेको मैले सुनेको थिएँ, यो संविधान निर्माण गर्दाखेरि त काङ्ग्रेस एमालेको नेताहरूले पनि के कन्ट्रिब्युसन गरेका छन्, माओवादीले पनि गरेको छ, होइन।
सबैले गरेका छन्।
कन्ट्रिब्युसन मात्रै होइन, उनीहरूले चाहिँ कतिपय आफ्ना आग्रह पूर्वाग्रह आफ्ना चाहिँ नीतिगत कुराहरू पनि छोडेका छन् नि। माओवादीले चाहिँ राष्ट्रपतिको कुरा गरेका थियो, कार्यकारी राष्ट्रपतिको कुरा गरेका थियो, होइन।
कार्यकारी राष्ट्र प्रमुखको कुरा गरेको थियो, छोडेको छ।
मालेले कार्यकारी प्रधानमन्त्रीको कुरा गरेका थियो, नेपाली काङ्ग्रेसले आफ्नै ढङ्गको चाहिँ संसदीय प्रजातान्त्रिक परिपाटीको चाहिँ आफ्नो अवधारणा ल्याएको थियो, एमाले आफ्नो धारणा अगाडि सारेको थियो, होइन।
हो।
सबैले आफ्ना चाहिँ नीतिगत कुराहरू, आफ्ना चाहिँ माग एजेन्डाहरू छोडेर एउटा सम्झौताको दस्तावेज बनाएको छ यो संविधान। त्यसो भए हुनाले म के भन्न चाहन्छु भने मधेसवादी दलका साथीहरूलाई पनि यही संविधानभित्र मधेसमा बस्ने त्यहाँको जनतालाई अधिकार सम्पन्न बनाउनको निम्ति र त्यो क्षेत्रमा विकास बनाउनको निम्ति, त्यो क्षेत्रको चाहिँ सुरक्षाको निम्ति चाहिँ यही भएको संविधानबाट उपाय खोज्नु पर्यो र भएको सीमाङ्कनबाट उपाय खोज्नु पर्यो। त्यसकारणले यहाँदेखि तलमाथि जाने जुन प्रयत्न गर्नुहुन्छ र उहाँले चाहिँ केही पनि नछोड्ने, हिजो जे माग चाहिँ अगाडि सार्नु भएको छ त्यो मागै चाहिँ अगाडि सार्ने र त्यहाँभन्दा टसमस नहल्लिने खालको स्थिति बन्यो भने त सहमति हुँदैन। सहमति गर्नको निम्ति त उसले के छोड्नु पर्यो, उसले के छोड्नु, उसले के छोड्नु पर्यो, र बिचमा एउटा चाहिँ वातावरण बनाउनु पर्यो, होइन। त्यसको निम्ति न 2 नम्बर एउटा छुट्टै मधेस मात्रै समेटेको एउटा प्रदेश निर्माण भएको होला यही सन्दर्भमा, होइन। त्यसो भएको हुनाले योभन्दा तल र माथि हामी गयौँ भनेदेखि चाहिँ मुलुक अर्को जटिलतामा फस्छ र त्यो हाम्रो हातमा हुँदैन।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब संविधान कार्यान्वयन 74 माघ त्योभित्र अनि अघि नै हामीले भनेका जति पनि निर्वाचन ऐन कानुनहरू बनाउने, असन्तुष्टहरूलाई सहमतिमा ल्याउने र सकेसम्म धेरैले संविधानलाई अपनत्व गर्ने दिशामा अघि बढिरहेछ भनेर सरकारले भनिरहँदाखेरि अब यो संविधानलाई सही र ठिक समयमै कार्यान्वयन गर्नका लागि कस कसको के के भूमिका देख्नु भएको छ तपाईँले?
भूमिका त खास गरिकन ठुला राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र मधेस केन्द्रित दलहरू र हामी नेकपा माले सहितका दलहरू बिचमा चाहिँ संविधान संशोधन गर्दाखेरि केही विषयवस्तुमा संशोधन गर्ने त कसरी जाने भन्ने कुरा
ओपनली डिस्कस गर्नु पर्यो पहिला, होइन?
ओपनली डिस्कस गरेर अगाडि जानुपर्छ। र सँगसँगै हामीले यो संविधान कार्यान्वयन गर्ने सन्दर्भमा 7वटा प्रदेश भनिसकेपछि सरकार हिचकिचाउनु हुँदैन। 7वटा ठाउँमा प्रदेश प्रमुख एकजना पठाउन त के फरक पर्छ त? म के भन्न चाहन्छु भने कतिले भने इन्फ्रास्ट्रक्चर बनेको छैन, तर अहिलेको चाहिँ प्रशासकको कार्यालय त छ नि, क्षेत्रीय प्रशासकको कार्यालयहरू छ होइन, विभिन्न खालको इन्फ्रास्ट्रक्चर त अहिले पनि तयारी छ नि। त्यस कारणले एक एकजना गृह कार्य पठाउन सुरु गर्नुपर्छ, एक एकजना प्रदेश प्रमुख त को निर्वाचन त गर्नु पर्दैन नि होइन, यो त सरकारले पठाउने कुरा हो होइन।
पठाउने गृह कार्य सुरु गर्नुपर्छ।
त्यसकारण प्रदेश प्रमुख एक एकजना पठाउने र सँगै अहिलेको परिस्थितिमा के भने कहिले गर्ने स्थानीय निर्वाचन त्यो तुरुन्त घोषणा गर्ने। स्थानीय निर्वाचन यो पुनर्संरचना आयोगले दिएको रिपोर्टको आधारमा सम्भव छैन भने साबिक गाउँपालिका नगरपालिका त छँदैछ नि, अहिलेको कानुन त चाहिँ चलिरहेको गाउँपालिका नगरपालिका त छँदैछ। यसैमा चाहिँ संविधानको चाहिँ सङ्क्रमणकालीन व्यवस्थाले टेकेर स्थानीय निर्वाचन गर्ने र त्यस पछाडि प्रदेश र सङ्घीय संसदको निर्वाचनतिर जानुपर्छ। यसो हो भने संविधान कार्यान्वयनको दिशातिर पनि हामी जान सक्छौँ। त्यो निर्वाचन घोषणा भयो र त्यहाँ अगाडि सरकार बढ्यो भने स्वाभाविक रूपमा आन्दोलनरत दलहरू पनि आफ्नो ठाउँमा निर्वाचनमा त केन्द्रित हुन्छन्, हुनु पनि पर्यो र यसरी अगाडि बढ्न सकियो भने जिम्मेवार राजनीतिक दलहरू जिम्मेवार भएर अगाडि बढ्नुपर्छ अनि मात्रै मुलुक अगाडि बढ्छ।
हस्, यो महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।
कुराकानीमा हुनुहुन्थ्यो नेकपा मालेका प्रमुख सचेतक अगेन्द्र सुन्दर नेम्वाङ। उहाँसँग यो कुराकानी सँगै आजका लागि छ प्रश्न यति नै। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।